र अहिले चाहिँ हामी अस्ट्रेलियाको पार्लियामेन्ट हाउस आइसकेका छौँ र यो चाहिँ 1988बाट चाहिँ सञ्चालनमा आएको हो। र यो चाहिँ पहाडको एउटा ढिक्काको भित्री भागमा बनाइएको छ र माथिबाट चाहिँ हरियो घाँसले ढाकिएको छ। परबाट हेर्दा एउटा फरक किसिमको एउटा सुन्दर आकृति देखिन्छ। र यहाँभित्र पस्न पब्लिकलाई एलाउड पनि छ र त्यहाँका विभिन्न ठाउँहरूमा फोटो भिडियो खिच्न पनि पाइन्छ र त्यहाँनिर साइनबोर्डहरू पनि छ, कहाँ कहाँ पाइन्छ कहाँ कहाँ पाइँदैन। र त्यस्तो कुनै डाउट भएमा त्यहाँनिर सेक्युरिटीहरू त्यहाँ कोही न कोही स्टाफ हुनुहुन्छ, उहाँलाई सोद्धाखेरि थाहा भइहाल्छ कि कहाँ के गर्न पाइन्छ पाइँदैन भनेर। र स्पेसल्ली पार्लियामेन्टको लाइभ सेसन हुँदैछ भने त्यो समयमा चाहिँ पाइँदैन, एकदम रेस्ट्रिक्ट रहेछ। र यहाँ चाहिँ होल पार्लियामेन्ट हाउसको एउटा स्ट्रक्चर पनि राखिएको रहेछ, जहाँ चाहिँ मजाले पुरै पार्लियामेन्ट हाउसलाई चाहिँ त्यहाँको इन्जिनियरिङ कस्तो छ, स्ट्रक्चर कस्तो छ, बनोट कस्तो छ भनेर मजाले नजिकबाट निहाल्न पनि सकिने रहेछ। कुन ठाउँमा के रहेछ भनेर पनि थाहा हुने रहेछ। हेर्नलाई एकदमै सजिलो। र हामी क्यानबेराको सांसद भवन पनि हेऱ्यौँ होइन। प्राइम मिनिस्टरसँग हामीसँग त्यो अनफर्चुनेटली भेट हुन सकेन हाम्रो, आज आइतबार भएको कारणले गर्दा हो।
अल्बनिसलाई चाहिँ भेट्न पाइएन। फोनमा चाहिँ कुरा भएको थियो।
उसको फोनमा कुरा भएको रहेछ, मेरो चाहिँ भिडियो कल पनि भएको थिएन।
आज डे अफ रेस्ट गर्छु भनेर बिचरा अब रेस्ट गर्न गयो होइन।
र अब हामी चाहिँ सांसद भवन पनि हेऱ्यौँ भित्र। आज सन्डे भएको कारणले गर्दा त्यहाँ कुनै पनि मिटिङहरू त्यस्तो हेरिङहरू केही रहेन रहेछ। र भित्र हेरिसक्यौँ र बाहिरबाट चाहिँ यस्तो देखिन्छ सांसद भवन। र हामी अब यो हेरिसकेपछि चाहिँ हाम्रो क्यानबेराको लास्ट डेस्टिनेसन नै यो हो। सायद हामी अब घुम्दैनौँ होला। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट सिडनीतर्फ लाग्छौँ। Thank you, see you next time. र हामी क्यानबेराको मेन सिटी आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी घर फर्किन्छौँ।
Very beautiful, better than Sydney.
र यसरी यसपालिको यो बाआमासँगको क्यानबेराको भ्रमण एकदमै अविस्मरणीय बन्यो र यसको लागि विशेष सागर र ईश्वरलाई धेरै धेरै धन्यवाद।